दोलखाका 9वटा स्थानीय तहले आर्थिक वर्ष 2079-80मा खाना, खाजा तथा विविध खर्च शीर्षकमा 2 करोड भन्दा धेरै रकम खर्च गरेको समाचार त तपाईहरूलाई थाहा नै छ। यो समाचारपछि तिमीहरू खानकै लागि आएका रहेछौ, खाऊ भनेर जनप्रतिनिधिहरूप्रति धेरै नागरिकको आक्रोश पनि देखियो। के दोलखाका स्थानीय तहका जनप्रतिनिधिहरू आफू मात्र खान्छन्? त्यसो भने पटक्कै होइन। उनीहरू अरूलाई दिन पनि उत्तिकै माहिर देखिएका छन्। महालेखाले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80को लेखा परीक्षण प्रतिवेदन अनुसार दोलखाका 9वटा स्थानीय तहले आर्थिक सहायताका नाममा 1,39,85,551 रुपियाँ रकम बाँडेका छन्। यसरी आर्थिक सहायता भन्दै पैसा बाँड्नेमा सैलुङ गाउँपालिका सबैभन्दा अगाडि देखिएको छ। यस गाउँपालिकाले सबैभन्दा धेरै 31,17,601 रुपियाँ बाँडेको हो। त्यसैगरी 29,75,000 रुपियाँ रकम बाँडेर गौरीशङ्कर गाउँपालिका दोस्रो र 19,63,774 रुपियाँ बाँडेर बिगु गाउँपालिका तेस्रो स्थानमा देखिन्छ। त्यसैगरी 19,50,000 रुपियाँ बाँडेर बैतेश्वर गाउँपालिका चौथो, 14,43,000 रुपियाँ बाँडेर कालिन्चोक गाउँपालिका पाँचौँ, 11,76,576 रुपियाँ बाँडेर भीमेश्वर नगरपालिका छैटौँ, 7,60,000 रुपियाँ बाँडेर तामाकोशी गाउँपालिका सातौँ, 3,03,000 रुपियाँ बाँडेर जिरी नगरपालिका आठौँ र 2,97,000 रुपियाँ बाँडेर मेलुङ गाउँपालिका नवौँ अर्थात् अन्तिम स्थानमा रहेको छ। स्थानीय तहले आर्थिक सहायताका नाममा पैसा बाँड्ने कुनै कानुनी अधिकार नहुँदा नहुँदै दोलखाका 9वटा स्थानीय तहले झण्डै 1.5 करोड रुपियाँ रकम बाँडेका हुन्। पालिकाहरूले आर्थिक सहायता सम्बन्धी कानुन तथा कार्यविधि नबनाई पालिका प्रमुखको तोक आदेश र केही कार्यपालिका बैठकबाट निर्णय गराएर आफू खुसी औषधि उपचार, क्रिया खर्च, दैवी प्रकोप पीडित सहयोग जस्ता शीर्षकमा रकम बाँडेको पाइएको छ। पालिकाबाट पाउने भन्दा धेरै आर्थिक सुविधा लिन खोज्ने जनप्रतिनिधिले कानुन तथा विधि बनाएर मात्रै आवश्यक ठाउँमा आर्थिक सहयोग गर्नु पर्छ कि पर्दैन? महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2079-80को लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरे लगत्तै सञ्चार माध्यमहरूमा आएका समाचारहरूले यतिखेर धेरै नागरिकका कान ठाडा मात्र भएका छैनन्, आँखा पनि टाठा भएकै छन्। पालिका र पालिकावासीको हितमा काम गर्ने बाचा गरेर निर्वाचित भएका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको पहिलो आर्थिक वर्षमै आर्थिक अनुशासन कायम गर्न नसक्नुले नागरिकहरूलाई सशङ्कित बनाएको छ। तसर्थ आ आफ्नो पालिकाको हित हुने काम गराउन सबै नागरिक र मतदाताले खबरदारी गर्नु आवश्यक छ।